कतिवटा जातको कफी छ भन्ने कुराको यो म्याप भयो होइन। सो त्यो अनुसारको यो नर्सरी भयो। समग्रमा तपाईँ हामीले बुझ्ने कफी भन्ने मात्रै हुन्छ, तर कफी पनि धेरैवटा नाम गरेको थुप्रैवटा जातको हुन्छ भनौँ न। यो दोस्रो तेस्रो ड्याङको हो, यसरी छुट्याएर भइसकेको छ है। स्वागत छ साथीहरूलाई आजको न्यू एग्रिकल्चर भ्लगमा। हामी चाहिँ यो टनलभित्रको नर्सरी गरिएको कफीको यो ड्याङको बारेमा अध्ययन गरिरहेका छौँ र यहाँ सरकारी बर्बन, रेड कटुरा, थोमस कटुरा भन्ने जातको कफीको नर्सरी, यसको म्याप हामीसँग यो फार्ममा चाहिँ कतिवटा जातको कफी छ भन्ने कुराको यो म्याप भयो होइन। सो त्यो अनुसारको यो नर्सरी भयो। समग्रमा तपाईँ हामीले बुझ्ने कफी भन्ने मात्रै हुन्छ, तर कफी पनि धेरैवटा नाम गरेको थुप्रैवटा जातको हुन्छ भनौँ न होइन। समग्रमा त्यसरी बुझ्नु होला है त। अब यो थोमस बर्बन भन्ने लाइनको छ, त्यो लाइन चाहिँ तपाईँले यहाँ देख्दै हुनुहुन्छ। थोमस बर्बन भनेको यो थोमस बर्बन। त्यसपछि अर्को रेड कटुरा, रेड कटुरा भनेको चाहिँ यो लाइनको हो है। सो त्यसपछि अर्को यो सरकारी बर्बन भन्यो, यो लाइन पढिसक्नु, त्यो चाहिँ कहाँ छ? सरकारी बर्बन नै यो भयो। एवं रीतिले त्यही खालके यहाँ छ र हामीले त्यो अनुसार नक्सा तय गरेर यसको हामीले म्यानेजमेन्ट मिलाइरहेका छौँ। र यहाँ हामी यसरी नै रहन्छौँ यो फार्ममा हालेर म है साथी हो। सो अब अलि अर्कोतिर जाउँ, 2 नम्बर ड्याङ। अब यसको चाहिँ यस्तो छ, यो उत्तर भयो है, उत्तर लेखिया छ, यता दक्षिण। यसको म्याप यो छ। यहाँ सरकारी बर्बन ऊ माथिको पर्यो र यता चाहिँ अरू सबै सेलेक्सन 10 र यता चाहिँ क्याटिमोर भन्ने छ, यो भयो। त्यस पछाडि यो हाम्रो फार्म हाउसको पछाडि भएको र फार्म हाउस अगाडि भएको सब तपाईँहरूलाई देखाइसकेका छौँ। ल मोटामोटी यहाँ भएको फलफुल कफी भन्नुहोस् अरू बोट बिरुवा सबैको हामीले लगाइएको नर्सरीको एकाएक हिसाब भन्नुहोस्, हिसाब किताब जे भने पनि यसको विवरणहरू चाहिँ यो छ। अब यति भइसकेपछि हामीलाई कुन ड्याङ, कुन नर्सरी र कुन गरामा के जातको बोट बिरुवा छ र कतिवटा सङ्ख्यामा छ भन्ने कुराको डाटा र हामी त्यसरी त्यो म्याप पनि निकाल्छौँ। हाम्रो काम यति नै हो खास यहाँ म्यानेजमेन्ट गर्ने र यसरी नै अब एउटा फार्मलाई चाहिँ सञ्चालन गर्ने गरेका छौँ। अब हाम्रो विन्टर सिजन यानि कि जाडोको सिजनमा चाहिँ हामी खतरा ग्राफ्टिङ गर्छौँ, फेरि हामी धेरै ठाउँ जानुपर्छ। सो त्यस्तै छ है, पनि तयारी भएको छ र हामीले त्यो अनुसारको त्यहाँ क्याटेगोरी भनेको छुट्याइएको छ, त्यसको तपाईँलाई नक्सा देखाइदिन्छौँ हामी। यहाँ अर्को यो अर्को हामीले यताको गर्न लागेको, यो चाहिँ त्यताको नक्सा हो। यो लगभग लगभग एक खालको नक्सा तयार भइसकेको छ यो तरिकाले। येल्लो कटुरा, सरकारी बर्बन, थोमस कटुरा, रेड कटुरा, यसरी यो एवं रीतिले ड्याङ वाइज ड्याङ छ।
अब यसरी
अब हाम्रो यो नर्सरीको हामीले यहाँ फेरि क्याटेगोराइज गर्दैछौँ। यो नर्सरी अनुसारको म्याप तयारी हुन्छ यहाँ।
अब यसलाई चाहिँ म यसरी यहाँ यसो गरिदिन्छु ल।
ओके, निलो निलो क्याटिमोर
त्यो के रहेछ, त्यो क्याटिमोर छ, क्याटिमोर
हो,
क्याटिमोर।
सब क्याटिमोर, क्याटिमोर नै हो।
त्यो के रहेछ? क्याटिमोर नै हो।
यो एउटा चाहिँ फरक जातको छ। ल यो चाहिँ सेलेक्सन 10 यो ड्याङ। अर्को सरकारी बर्बन हो यो रहेछ यताको। यो कुन कुन नाउँ गरेको कफीको बिरुवा कुन कुन ठाउँमा छ भन्ने कुराको नक्सा र अनि यहाँ भएको कुराको अध्ययन हो। पानी हल्का आइराखेको छ। तल बोट बिरुवामा पनि काम भइरहेछ, त्यहाँ सिस्टरहरू दुईजना हुनुहुन्छ क्या। तेस्रो नर्सरीमा आइपुग्यौँ।
यो चाहिँ सेलेक्सन 10 नै पर्छ। कफी नर्सरी 4 हाम्रो फार्म हाउसको छेउमा राखेको यो नर्सरीमा आइपुगेको छौँ। अहिले यो थोमस बर्बन रहेछ। भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरौँ, डिबी सब्सक्राइब गर्नु। फेरि भेटौँला।